एन्ड नमस्कार, welcome back to Bimal Jackson vlog. धेरै दिनपछि मैले भ्लग बनाउन लागेको छु। स्वागत छ आजको नयाँ भिडियोमा। म एकदम सन्चै छु एन्ड आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। के छ तपाईँहरूको हालखबर यसो भन्नु होला होइन। एन्ड धेरै दिनपछि मैले यहाँ भ्लग बनाउन लागेको छु है। हेर्नुहोस्, आजको मलाई त खास जानु मन त थिएन आउटसाइड, किनकि चिसो छ क्या यहाँ, लाइक चिसो नै छ क्या होइन। एन्ड त्यो हिउँहरू पग्लिरहेको छ क्या, लाइक पग्लिसकेको छ, त्यो हिउँहरू पग्लिएर चाहिँ लास्ट चिसो भइरहेछ होइन। एन्ड त्यहाँ त्यो सबै हिउँलाई सारेर सोरेर एक ठाउँमा गोल्याइदिएछ क्या, जम्मा गरिदिएछ। त्यो भएको कारणले चाहिँ लास्ट चिसो छ क्या बाहिर होइन। बाटोहरूमा त हिउँ छैन, तर पानी पर्ला पर्ला जस्तो अवस्था छ होइन। अहिले म तपाईँहरूलाई देखाउँछु। सो मलाई चाहिँ खास बाहिर जानु मन लाग्दैन, यसो एक दिन छुट्टी पाएपछि बेडमा घरलाई पुरै घुम्टो मुन्टो पारेर बस्नु मन लाग्छ क्या होइन। सो धेरै दिन भइसक्यो भ्लग नहालेको, त्यही भएर ल एकछिन जाउँ न घुमेर आऊँ भन्ने जस्तो थियो। अनि बाहिर सानोतिनो काम पनि छन्, त्यही भएर। एन्ड अहिले चाहिँ नेपालमा चाहिँ खतरा उयो भइरहेको छ भन्नाले नि, एकातिर चुनाव भइरहेको छ, अर्कोतिर हाम्रो नेपाल वर्ल्ड कप खेलिरहेछ होइन, त्यो कुरा छुट्टै भयो होइन। अब अर्कोतिर भ्यालेन्टाइन डे पनि आइरहेछ क्या, लभर प्रेमीहरूलाई, प्रेमी प्रेमिकाहरूलाई होइन भ्यालेन्टाइन डे लागिरहेको छ भने देश बनाउने र देश के भइरहेको छ सोच्ने विचार गर्नेलाई चुनाव लागिरहेको छ, र खेलकुद प्रेमीलाई चाहिँ वर्ल्ड कप लागिरहेछ क्या। सबै कुरा एकैचोटि भइरहेछ होइन। सो त्यो कुराहरू चाहिँ लास्ट रमाइलो लागिरहेको छ होइन। जे भए पनि आफू त देशको सपोर्टमा हो, खेलाडीहरूको सपोर्टमा छौँ त होइन। भ्यालेन्टाइन डेहरू पछिको कुरा हो है। सो एकदम रमाइलो भइरहेछ होइन। लाइक मैले अस्तिको म्याच पनि हेरेँ, 4 रनले हाऱ्यो क्या होइन। इङ्ल्यान्ड जस्तो देशलाई चाहिँ टक्करै दियो भनौँ न नेपालले। अहिले इङ्ल्यान्डको जितभन्दा पनि नेपालको हारमा धेरै परिचर्चा भइरहेछ होइन। So I'm proud of you, I'm a Nepali होइन। नेपाली हुनुमा गर्व लागिरहेछ कि यस्तो यस्तोहरू भइरहेछ, यस्तो कुराहरू भइरहेछ। अर्कोतिर यहाँ चुनावी माहौल पनि तातिएकै छ होइन। सो त्यही हो गाइज, एन्ड रमाइलो हुन्छ यो कुराहरू भइरहेछ होइन। म एकछिन बाहिर जान्छु। सो तपाईँहरूको के छ भन्नु होला यसो। चाहिँ मेरो रुमको अवस्था यस्तो छ, हेर्नुहोस्, यस्तो छ है, यस्तो छ मेरो रुमको हालत, यस्तो छ होइन। सो गाइज म चाहिँ आइसकेको छु बाहिर होइन। एन्ड अहिले रोमानियाको अवस्था हेर्दा नि बिजोग छ क्या, यहाँ पनि बिजोग छ होइन। के भनौँ, कामधाम नि त्यस्तै हो, अवस्था नि त्यस्तै हो। सबैभन्दा खराब मौसम भनेको रोमानियाकै हुँदो रहेछ जस्तो लाग्यो मलाई होइन। यस्तो छ क्या। यहाँ चाहिँ एउटा पार्क छ होइन, यहाँ चाहिँ सानो पार्क पनि छ, ऊ त्यो प्रोफी भइहाल्यो। योहरू चाहिँ भूत बङ्गलाहरू पनि छन् यहाँ, मेरो पछाडि हेर्नुहोस्, योहरू भूत बङ्गला हो। यस्तो छ कि हेर्नु न, जमानाको घरहरू हो। अब पहिला त अपार्टमेन्टै थियो होला, तर अहिले चाहिँ भूत बङ्गला जस्तो देख्छ क्या होइन। सो यस्तै छ गाइज रोमानियाको अवस्था। म चाहिँ यसो बाहिरतिर एक राउन्ड हानिदिउँ भनेर हिँडेको, तपाईँहरूलाई देखाउने अलि राम्रो कुरा देखाउने यहाँ केही छैन होइन। योभन्दा त अवस्था राम्रो, सुन्दरता राम्रो नेपालमै छन् होइन। सो यहाँ खासै देखाउने कुरा के नै छ र। अब सहरतिर भए त अलिकति हुन्छ नि, चटक चिटिक भने जस्तो हुन्थ्यो। यो नेपाल जस्तै छ क्या यी, हेर्नु न बाटो फुटेको, साइडमा यस्तो यस्तो, नेपालै लाग्छ क्या मलाई अवस्था हेर्दा त नेपाल जस्तै लाग्छ क्या यी होइन। यस्तै हो क्या। यहाँको त्यो पुलमा आइसकेको छु होइन। एन्ड अस्ति पनि म यहाँ आएको थिएँ नि त, यहाँ चाहिँ आउँदाखेरि चाहिँ लास्ट हिउँ परेको थियो। अनि के भन्छ अरे, यो पानीहरूमा पनि लास्ट हिउँ थियो होइन। अहिले सबै हिउँहरू सुकिसकेको छ।
तर एउटा कुरा चाहिँ यहाँ यो उयोहरूमा चाहिँ खोलाहरूमा चाहिँ माछा चाहिँ लास्टै धेरै हुने कि होइन। यहाँ हेर्नु न, सबै सुकिसकेको छ होइन, खोला पनि दामी बगिरहेको छ। यतापट्टि पनि देखाउँछु, दामी बगिरहेछ खोलाहरू। ओह गाडी आयो यार, हट होइन, यस्तो दामी बगिरहेको छ, गाडीहरू खत्रै आइरहेको छ होइन गाइज। एन्ड अहिले चाहिँ यो प्रत्यक्ष निर्वाचन भइरहेछ नि जुन नेपालमा, त्यो नेताहरूलाई पनि थाहा छैन कि त्यो जितेपछि के हुन्छ भन्ने कुरा थाहा छैन क्या। प्रत्यक्ष निर्वाचन भनेको प्रत्यक्ष रूपमा जनताले छानेर संसदले पठाउने हो होइन। त्यो संसद भवनमा गएर नेपालको नियम कानुन कुन राम्रो छ, कुन नराम्रो छ, कुनलाई नयाँ नियुक्त गर्नुपर्छ, कुन नयाँ बनाउनुपर्छ, कुन खराब हो होइन, त्यस्तो डिसिजन लिएर एन्ड त्यसपछि विकासको निम्ति यस्तो यस्तो गरेर उनीहरूले पठाउने हो। एउटाले कुनै कुरा राम्रो छ भनेर त्यसलाई संशोधन गर्यो भने त्यसले एउटा लाइक ल यो नियम कानुन राम्रो छ, यसलाई लागू गर्नुपर्छ भनेर संसदमा हालेर होइन, एन्ड सबैको थ्रुबाट चाहिँ पारित गरेर। यहाँ मान्छेहरू छ कि मलाई बोल्न अप्ठ्यारो लाग्छ फेरि होइन, त्यही भएर। एन्ड त्यो कुराहरू भन्नाले नि अब कसैलाई कुनै नियम कानुन राम्रो छ होइन, यो नियम कानुन लागू हुनुपर्छ भन्यो भने उसले पेस गर्ने हो। त्यसपछि सबैतिरबाट चाहिँ हस्ताक्षर भएर ल ठिक छ यो लागू गर्नुपर्छ भनेर चाहिँ त्यो नियम कानुन लाउने हो नि त होइन। त्यसको लागि पो संसद बन्ने हो। मान्छेहरूले चाहिँ यहाँ होइन मेरो गाउँको पुल बनेन, मेरो खेतमा जाने बाटो बनेन, अरे यार खेतमा जाने बाटो बनाउने पुल बनाउने त्यो संसदको काम होइन नि त। त्यो भनेको वार्ड अध्यक्ष मेयरहरूको हेलो हेलो त्यो कामहरू भनेको त वार्ड अध्यक्ष मेयरहरूको हो नि त। पढे लेखेको मान्छेलाई नेता बनाउनुको कारण त्यो हो कि नियम कानुन राम्रो भयो भने, नियम कानुन लागू भयो भने कुरा गर्न सजिलो हुन्छ भन्ने कुरा हुनुपर्छ नि त होइन। तर नेताहरूले चाहिँ यहाँ भिडियोमा हेर्दाखेरि होइन, ल तपाईँको अबदेखिको बत्तीको बिजुली माफ होइन, अब तपाईँले मलाई जिताएर पठाउनु भयो भने तपाईँको हात हातमा आइफोन, तपाईँको घर घरमा ग्यास होइन, त्यस्तो त्यस्तो कुराहरूको चाहिँ बाचा गरिरहेछ कि नेताहरूले होइन। त नेताहरूलाई त लाज लागिरहेको छैन क्या, त्यो आफ्नो पैसा दिइरह कि आफ्नो घर घररी बेचेर पैसा त्यस्तो लगाउन खोजिरह हो कि भन्ने कुरा जनतालाई थाहा छ नि त होइन। अब जनतालाई थाहा छ नि त के गलत हो के सही हो, अब त थाहा भइसकेछ। त्यही पनि यो नेताहरूले चाहिँ के भ्रम फैलाइरहेको छ भन्दाखेरि होइन, म जित्यो भने तपाईँको यस्तो गरिदिन्छु, म जित्यो भने उस्तो गरिदिन्छु। तिमी थाहा छ कि जनतालाई थाहा छ कि तिमीहरू कतिको भ्रष्टाचारी छौ भनेर सबै कुरा थाहा भइसकेको छ नि त अहिलेको अवस्थामा होइन। सो के भन्ने होइन। सो म चाहिँ यहाँ एक्लै लापता भने जस्तै घुमिरहेको छु। अब मसँग अस्ति एउटा साथी थियो क्या, मेरो साथी थियो कि के भन्छ अरे जेनिस भन्ने थियो, अनि सङ्गम दाई भन्ने थियो, त्यहीँ बस्नुहुन्थ्यो क्या ब्राडमै। एन्ड मेरो छुट्टी हुने बित्तिकै म तिनीहरूको रुम गइहाल्थेँ क्या। सो अब अहिले उनीहरू यहाँबाट क्लुज सरिसकेको छ एन्ड म पनि ब्राडबाट यता आइसकेको छु। सो यहाँ चाहिँ म एक्लै छु कि होइन। एन्ड एक्लै भने कतै जानु पनि मन लाग्दैन है। यस्तो अब आयो भने यस्तो पार्कतिर आउने हो होइन। यो ठ्याक्कै मेरो अगाडि प्रोफी देख्न सक्नुहुन्छ तपाईँहरू होइन। यो चाहिँ यहाँको एउटा पार्क हो। एन्ड म चाहिँ छुट्टी भयो भने चाहिँ यता घुम्न आउँछु बेला बेलामा होइन। अब एक्लै रमाइलो लाग्दैन, घुम्न पनि मन लाग्दैन। अब साथी एउटा भए रमाइलो लाग्छ नि त यताउति घुम्न, यताउति गर्न। धेरै नभई साथीसँग भएपछि केही नभए नि रमाइलो चाहिँ हुँदो रहेछ। तर म चाहिँ यहाँ एक्लै छु। अब यस्तो पार्कहरूमा मान्छे पनि छैन, हेर्नुहोस् न तपाईँहरू हेर्न सक्नुहुन्छ मान्छेहरू पनि छैन, प्लस चिसो पनि छ। एन्ड के भनौँ, अवस्था अलिकति हेर्दाखेरि नै रमाइलो लाग्दैन। प्लस साथी भएन भने चाहिँ एकदम एकदम बकवास लाग्छ, दिनै बकवास लाग्छ। सो गाइज त्यस्तै चलिरहेछ हेर्नुहोस् है, बिजोग छ के एक्लै बस्नु विदेशमा, घर परिवारसँग टाढा त हुन्छ नै, प्लस साथी भएको साथी पनि यहाँबाट गइहाल्यो, त्यो झन् बिजोग छ क्या, अब के भन्ने। सो गाइज म चाहिँ लागेको रुमतिर होइन, रमाइलो लाग्दैन के गर्नु। अब I hope भोलिको म्याच नेपालले जित्छ, म पशुपतिनाथसँगै प्रार्थना गर्छु। सो यहाँ चाहिँ हिउँहरू पग्लिरहेको छ होइन, हिउँहरू पग्लिसकेको छ, अलमोस्ट पग्लिसकेको छ है, यस्तो छ। सो म चाहिँ लागेँ रुमतिर गाइज। तपाईँहरू पनि प्रार्थना गर्नुहोस् कि नेपालले जितोस् भोलि है। सो त्यही हो, यसपालि नेपालले जितोस्, यसपालि बालेन दाइले जितोस्, म चाहिँ त्यही प्रार्थना गर्दै बसेको छु। सो त्यस्तै चलिरहेछ मेरो लाइफ होइन। एन्ड त्यसो चाहिँ छ, म चाहिँ लागेँ रुमतिर गाइज। आजको भिडियो यहीँ व्यवस्था गर्छु। Please do subscribe my channel. Love you all, bye bye, see you soon. Love you Nepal, love you Nepali team.